जिन्दगीमा यस्तो राम्रो लाइफ भएपछि अरू के नै चाहियो त? हाम्रो दादाहरू फेरि आफ्नो काम छोडेर ग्यारेजमा के चाहिँ गर्नुहुँदैछ हौ? हेलो अनि नमस्ते साथीहरू, वेलकम छ मेरो मिनी भ्लगमा। हिजो दाँत खोल्दाखेरि लट्याउने दबाई लागेको थियो, त्यसले नछोडेर चाहिँ आज ढिलो उठेँ म। अनि आज अरू बेलाको जस्तै डायरी पनि ढिलो भएछ। अनि हरेस लाग्दो भएर चाहिँ म लागेँ सिधै घरतिर। र घरमा गएको हरेसपना उतार्नुको लागि चाहिँ सानो टिङ्कुली मलाई पछ्याउँदै आयो। अनि टिङ्कुलीले त दादा दादा किन टेन्सन लिनुहुन्छ, म छु त, तपाईँलाई म खुसी बनाउँछु भन्दै थियो। अनि घर पुगेर हल्का चिया खाइराखेर चाहिँ उता फर्केर हेरेको त गाजरे र ढाडु भने मजाले मलाई च्याउँदै सुतिरहेको रहेछ। त्यसपछि चाहिँ लुगा फेरेर म लागेँ सिधै घाँसतिर। दाँत खोलेपछि चाहिँ एक दुई दिन चाहिँ रिङ्गाटा चले जस्तो, जिउ लल्याकलुलुक भए जस्तो हुँदो रहेछ। तर नि त्यस्तै कुरालाई बर्दाश्त गर्दै गर्दै भए पनि मैले एक बारी घाँस चाहिँ पुऱ्याएँ। आज चाहिँ फेरि साह्रै ढिलो भयो मलाई घाँस काट्नु, किनभने चाहिँ अलैँची पनि गोड्दै काट्नुपर्ने थियो नि त हाम्रो अलैँची बारीमा। र यो अलैँची गोड्दा गोड्दै टाइम भने कति अगाडि पुग्यो पुग्यो। अनि त्यो घाँस खनाएर चाहिँ म लागेँ सिधै बाख्रालाई घाँस काट्नु। अनि बाख्रालाई पनि घाँस काटिराखेर चाहिँ म लागेँ सिधै कम्प्युटर क्लासतिर। अनि कम्प्युटर क्लास पुगेर चाहिँ अब क्लासमा पुगेपछि त्यही हो काम जहिलेकै। अनि आज पनि केही नयाँ कुरा सिकेर चाहिँ म लागेँ सिधै बजारतिर। अनि बजारको काम सकेर फर्केको त एउटा अङ्कल भने मजाले सनबाथ लिइरहनु भएको रहेछ। पहिला अङ्कलले चाहिँ कुन चाहिँ जब गर्नुहुन्थ्यो, अङ्कलको लाइफ त सेट रहेछ त। फेरि अलिक माथि मात्रै पुगेको थिएँ, हाम्रो गाउँको दाजुहरू पनि भेटेँ। अब दाजुहरू भने यति ट्यालेन्टेड होइन, ग्यारेजको मान्छेले इन्जिन बनाइदिएन भनेर दाजुहरूले त आफै बनाउनु थाल्नु भएछ। यतिको ट्यालेन्टेड चाहिँ हुनु पर्यो नि मान्छे भएपछि। अनि घर फर्किँदा फर्किँदै मेरो सानो फ्यान पनि भेटेँ। अनि फुच्चेसँग एकछिन गफ गरेर चाहिँ म लागेँ सिधै घरतिर। अनि घर पुगेको त मम्मी भने मस्तले चिलमा सुतिरहनु भएको रहेछ। भोक पनि यति बेसी लागेको थियो र दिदीले चिया पनि बनाइदिनु भएछ। र हतार हतार चियासँग बिस्किट खाएर चाहिँ गोठमा गएर गाईलाई खोले सोले दिइराखेर चाहिँ म लागेँ सिधै केटाकेटीहरूको लागि फ्रेस तरकारी काट्नेतिर। अनि कटिङ सकेर चाहिँ म लागेँ सिधै थला सोर्नेतिर। हाम्रो गाईहरूले भने फेरि के साह्रो हगेको हगेको खाएको जस्तो डल्लै हग्छ, अनि दुध भने यति दिन्छ। अब के भन्नु यिनीहरूलाई। अहिले भने फेरि म निकै साफसुथरा गर्नु थालेको छु गाईको गोठ चाहिँ। यो चाहिँ मैले कहाँबाट सिकेको भन्दा हाम्रो दिपेश दाले जहिले यस्तो भिडियोहरू हाल्नुहुन्थ्यो, अनि मलाई एकदमै राम्रो लाग्यो क्या यस्तो सफा गर्ने, गाईलाई सफा गरेर राख्ने। त्यही भएर चाहिँ मैले पनि सुरु गरेँ गाईहरूलाई सफा गर्नु। अनि गाईको गोठ पनि सनक्कै पारेर चाहिँ गाईको थुनबाट यति बेसी दुध चुँदै थियो। फेरि मेरो हातमा भने ठेला यस्तो मजाले पिल्सेछ। तर भए नि अब कामले त कहिले छोड्छ र भनेर चाहिँ हतार हतार म लागेँ गाई दुहुनेतिर। अनि गाई दुहिसकेर सनक्क भएर चाहिँ म लागेँ सिधै डायरीतिर। हुन्छ, आजको मिनी भ्लग यतिमै थियो। Tata, bye bye, love you guys.